दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा फेरि पनि तपाईँहरू माझमा एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु। गत असार 11 गते मात्रै धरानको सिङ्गापुरे लाहुरेसँग विवाह गरेर आएकी 25 वर्षीय सोनी लिम्बू अकस्मात मृत अवस्थामा फेला परेसँगै विभिन्न किसिमका शङ्का उपशङ्काहरू आइरहेका छन्। हुन त यो केस अहिले छानबिनकै क्रममा रहे पनि परिवारको तर्फबाट भने हामीले नमारेको, आफै झुन्डिएर आत्महत्या गरेको भने पनि उहाँको माइती तर्फबाट भने यो कुरा मान्ने अवस्थामा छैन। पक्कै पनि त्यो घटनाको अवस्थाहरू हेरेर र उहाँहरूको कुरा सुनेपछि यो छोरीले आत्महत्या गरेको होइन, यो चाहिँ मारिएको हो अथवा मार्न बाध्य बनाइएको हो भन्ने खालको कुरा तपाईँहरू माझमा हामीले पटक पटकको भिडियोमा राखिसकेको छौँ। अहिलेको यो भिडियोमा तपाईँहरू माझमा एउटा यस्तो कुरा लिएर आएको छु जुन कुरा चाहिँ एकदमै पीडाको कुरा आफ्नो साथीसँग उहाँले गोप्य रूपमा चाहिँ सेयर गर्नुभएको छ। यो एकदमै एक्सक्लुसिभ भिडियो रहेको छ र उहाँले सेयर गर्नुभएको दुःख देखेर हामीले अनुमान लगाउन सक्छौँ कि उहाँ केही समय अगाडिदेखि चाहिँ फ्यामिली तनावमा हुनुहुन्थ्यो र यही तनावको कुराहरू उहाँले आफ्नो साथीसँग सेयर गर्नुभएको छ। तपाईँले यो भिडियोलाई हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र के भन्न चाहनुहुन्छ, के लाग्छ तपाईँलाई, प्रतिक्रिया दिन नभुल्नुहोला। पक्कै पनि अहिले अनुसन्धानका क्रममा 4जना व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान चुस्त दुरुस्त होस्, दोषी नउम्कियोस् र निर्दोष नफसोस् भन्ने उद्देश्यका साथ यो भिडियो तपाईँहरू माझमा राख्दैछौँ। सुन्नुहोस् उहाँको साथीसँग गरिएको कुराकानी। तपाईँको साथी तपाईँसँग एकदमै धेरै क्लोज हुनुहुन्थ्यो अरे होइन? तपाईँसँग चाहिँ हरेक कुराहरू सेयर गर्नुहुन्थ्यो अरे होइन?
हामी हजुर।
कस्तो खालको हुनुहुन्थ्यो साथीको नेचर पहिला बुझाउनु।
पहिला त ऊ ठिकै थियो त, उयो राम्रै बोल्थ्यो होइन। पछि उसको बिहे भए पछाडि चाहिँ बिहे गरेपछि चाहिँ गाह्रो हुँदो रहेछ भन्ने
त्यस्तो भन्थ्यो? के के भनेर सेयर गर्थ्यो होला नि त तपाईँसँग होइन?
त्यही उयो भएको छ। अनि लास्ट टाइम चाहिँ यहाँ 25 तारिकमा कुरा भएको छ होइन। अनि त्यो सबै उयो आफूले बोलायो, उयो सुन न भनेर बोलायो कि। अनि त्यहाँदेखि भन न हजुर, अनि सबै अनि उयो के अरे को रचना भन्ने केटी को हो भनेर भनेको मलाई चाहिँ।
म्यासेजमा
अनि रचना, अनि उसले चाहिँ मेरो बारेमा मेरो आमाज्यूलाई के के नराम्रो कुरा सुनाउँछ अरे भनेर भनेको थियो क्या।
को रचना? ए रचना।
अनि ए अँ म त चिन्थेँ नि त फेरि त्यो बेला नि हजुर, अनि चिन्थेँ।
रचनालाई?
अनि खोइ उसको म आमाज्यूलाई चाहिँ उयो कुरा भन्थ्यो अरे क्या, यो कुरा चाहिँ आमाज्यूलाई सुनाउँथ्यो अरे त्यो केटी बिग्रेको यताउता भनेर भन्नुभयो अरे।
को रचना भनेको चाहिँ?
त्यो पछाडि चाहिँ अनि ए हो भनेर मैले भनेँ। अनि त्यहाँदेखि के के कुराहरू भएको थियो क्या। अनि आमाज्यूले यही कुराले गर्दाखेरि कोही बेला झगडा हुन्छ यार भन्थ्यो यताउता भन्थ्यो उसले चाहिँ। अनि त्यो पछाडि त अनि त्यतिकै त्यतिकै भयो। अनि मैले त अनि हामी धेरै लामो कन्भर्सेसन भयो। त्यो पछाडि त अनि अब अलिक दिन पछाडि त अब अहिले त भर्खर त्यस्तो सुनिहाल्यौँ होइन, त्यो त अनि पत्यारै लागेको छैन क्या।
कति दिन त्यो घटना घट्नुभन्दा कति दिन अगाडि चाहिँ तपाईँसँग त्यस्तो खालको कुराकानी भएको थियो?
कति 25 तारिक भनेपछि कति अस्ति कतिमा भएको, 2-3 दिन भयो होइन, त्यस्तै 14-15 दिन पछाडि त्यस्तो भएको थियो।
14 दिन 15 दिन पछाडि।
हजुर
त्योभन्दा अगाडि पनि उहाँले मलाई चाहिँ पीडा छ त्यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो?
होइन, त्योभन्दा अगाडि चाहिँ यस्तो भन्थ्यो, बिमु त्यो केटीले मेरो बारेमा नराम्रो नराम्रो कुरा भन्छ अरे, को हो त्यो, को मेरो बारेमा जा सुन्ने यता भन्थ्यो।
त्यो चाहिँ के भनेर कुरा लगाउनु हुँदो रहेछ अरे दिदीलाई?
त्यो उयो के अरे धेरै बिग्रेको छ त्यो केटी त यताउता भनेर भन्थ्यो क्या, त्यस्तै नराम्रो मातेर हिँड्ने यताउता भन्थ्यो। अनि इटहरीको साथीलाई मैले नि त यस्तै भन्थ्यो, तर हामी कहिले त्यसो हिँड्दैनौँ। अनि उसलाई चाहिँ होटलतिर देख्थेँ उयो के अरे खाएको, त्यो साथीहरूसँग जहिले केटीहरूसँग चाहिँ खाएको देख्थेँ भनेर यताउता भन्थ्यो क्या। अनि त्यही कुराले चाहिँ बुढाले नि के हो तेरो बारेमा यस्तो यस्तो भन्छ जहिले भनेर यताउता भन्दै थियो भनेर भन्यो। अनि त्यति नै हो, केही भन्दैन।
अनि जस्तो दिदीले चाहिँ त्यही इस्युलाई लिएर गाली गर्नुहुन्थ्यो अरे?
त्यो दिदीले चाहिँ त्यसो भन्छ भनेर भन्यो। अनि त्यही कारणले चाहिँ झगडा हुन्छ भन्दै थियो क्या, त्यति नै हो।
श्रीमानले पनि गाली गर्नुहुन्थ्यो अरे त्यही इस्युलाई लिएर?
श्रीमानले त यस्तो के अरे के हो के हो तेरो बारेमा यस्तो बारेमा भनिबस्छ भनेर यताउता चाहिँ भन्थ्यो, त्यति नै भन्थ्यो भन्थ्यो। अनि बुढा त ठिकै छ सिधै छ मेरो त यताउता भन्थ्यो, आफूले नै भनेको नि।
ओके हुन्छ, हामी त्यो हेर्छौँ नि ल कहिले।
अनि सुन न, उसको बहिनी मसँग साथी थियो अरे, सँगै हिँड्थ्यो अरे, रक्सी खाएर पिएर झ्याप भएर हिँड्थ्यो अरे भन्दै सुनाउँछ अरे मेरो आमाज्यू दिदीलाई को हो त्यो माका यता अब लेख्छ त्यसले होइन। अनि मसँगै बसेर उयो के अरे हिँडेको रे, घरमा गएको भन्दै थियो अरे। अनि यस्तो पठाएको छ। अनि मैले नि अब होइन त्यस्तो उयो चिनेकै हो यता हेर बिमु त्यसको कुरा उयो लगाएर मेरो बुढाको दिदीलाई जहिले जहिले झगडा हुन्छ यस्तो लेख्छ नि, कोहीसँग म उता खोइ के मम्मा कोहीसँग हिँड्ने भन त इटहरीमा मात्रै भनेर भन्यो क्या। अनि म त अनि त्यो रचना भनेर त गर न किन झगडा गराइदिएको अरे, म त अब साथी हो नि त त्यसरी नै भन्थेँ नि त। अनि मलाई कति भनाइ खानुपर्छ त्यसको कारण मैले सोधेको चिन्दैन भन्छ, फेरि दिदी अर्कै कुरा लाउँछ अरे यताउता के के भन्यो। अनि बिमु गाह्रो छ त्यही बेला फेरि बेलुका त्यही गाह्रो छ उयो गरेपछि अन्त नि मिसीले त बुझ्छु नि त्यस्तो कुरा मिसी चुप यता नि त्यसले कुरा लगाएर यहाँ जहिले कस्तो हुन्छ आखिर के त्यसको मैले के खाइदिएँ आखिर लेखेको हो। राम्रोसँग बुढासँग उयो के अरे राम्रो कुरासँग केयर गर न गरेको। त्यो केटीलाई मैले सोधेँ कि यताउता त्यस्तो रहेछ होइन, को तपाईँ चिन्नुहुन्छ भनेर उसले सोद्धाखेरि चाहिँ मेरो बहिनीको साथी अरे तपाईँ, अनि कोरियन जस्तै लाग्छ यताउता त्यो सबै यहाँ छ त उसले भन्छ। आखिर को हो त्यो मेरो पछि लाग्ने मान्छे, मलाई हाम्रो आफ्नै पनि होइन, मेरो बुढा दिदीको बुढा खोइ कसकोबाट साइनो पर्ने हो रहेछ, कस्तो रहेछ यताउता भनेछ। अनि यिनीहरू सबै उसले भनेको क्या यिनीहरू।
अन्त हो म त छक्कै परेँ। अनि त मेरो आमा दिदीलाई चाहिँ के के भन्दै सुनाउँछ अरे, त्यो केटी त यस्तो बिग्रेको, उता यता हिँड्ने, इटहरीमा कति होटलमा देखेँ भन्यो अरे। म इटहरीमा बिमु होइन, तर तिमीलाई के ढाँट्नु, म इटहरीमा कहिले पनि हिँडिनँ, होटलमा कहिले पनि गइनँ पनि कोहीसँगले। तिमीहरू त हो साथी, कहिले तिमीहरूसँग हिँड्ने भन त, बरु तिमीलाई म धरान बोलाइ बोलाइ धरानै जान्थेँ। अनि मैले यस्तो सोचेँ कि अनि को मान्छेले मेरो यस्तो पछि लाग्छ, के को आफ्नो मान्छे हुन्छ, मेरो बुढाको त कोही पनि नपर्ने हो क्या। मेरो बुढाको, उसको दिदीको, दिदीको पनि बुढाको, बुढाको पनि खै आफ्नो पनि होइन क्या, कस्तो कता कता एउटै कास्टको मात्रै हो क्या। कहाँबाट आएर बिचमा कुरा लगाइदिँदो रहेछ, जहिले झगडा बनाउँछ। त्यो केटी त माको रहेछ है बिमु, हेर होइन कस्तो रहेछ भने यसो भन्छ अरे। त्यो त मेरो आफ्नै बहिनीको साथी हो, कति मातेर हिँड्छ यिनीहरू, जहिले मातेर हिँड्ने मान्छे हो, केटीहरू हो, बिग्रेको केटी हो, यस्ता त्यता भन्दै भन्छ अरे क्या। अनि म त छक्कै परेँ। त्यसको अनुहार हेर बुझ्यौँ होइन, भेट्यौँ होला एक दिन, त्यो एकछिन भेटेको मान्छे म याद गर्दिनँ, किनभने अब त तिमी हामी त कति साथी हो। त्यो गोर्खा गल्लीमा कोसँग भेट्यौँ, कहाँ भेट्यौँ, एकचोटि भेटेको मान्छे त बिर्सिहालिन्छ नि होइन। म त बिर्सी पनि हालेँ क्या, को हो कहाँ हो के हो मलाई थाहै पनि छैन। त पुरा त्यसो भन्दै अनि मेरो घरमा आएको थियो एकचोटि, मातेर आएको थियो, कस्तो मातेर आएको थियो भन्दै सुनायो अरे हौ। अनि म त इटहरीमा मेरो साथी भनेको त तिमी मात्रै हो, तिमी भनेको एउटा फ्यामिली भएको मान्छे, बाबुआमासँग बसेको मान्छे, त्यस्तो फ्यालफ्याली मात्तिने खालको मान्छे त कोही पनि छैन। अनि मैले यस्तो सोचेँ होइन, एउटा तिमी मेरो साथी भनेको एउटा तिमी हो। अनि मैले सोचेँ होइन कोही छैन, बिमु मात्रै मेरो साथी, त्यहाँ त छेत्री नै भनेर सोचेँ क्या। अनि मैले बिमुलाई होइन कि बा को चाहिँ हो कि मैले पो मिस्टेक गरेँ कि चिन्नु भनेर म चाहिँ पुरा म चाहिँ होइन भन्छु, तर पनि कि मैले मिस्टेक गरेछु, बोलेको हिँडेको साथी होला नै होला भनेर भने हेरेको फोटो हेर्दा त नचिनेकै रहेछ क्या। अब उसँग म हिँडेँ अरे, घुम्नु गएँ अरे, कति कहाँ कहाँ गएँ अरे। अब हेर्नु है, दुश्मन ए घर बिगारिदिनु खोज्छ भने ऊ को हो र ल भन त, हाम्रो कोही त पर्दैन। मेरो बुढाले पनि उसलाई राम्रोसँग चिन्दैन पनि। एक त अब ऊ भनेको हाम्रो रिलेटिभ्स पनि होइन, आफ्नो दिदीको पहिला गएको दिदीको कहाँको कहाँको के आरिस भएको त्यो आइमाईलाई, म त छक्कै परेँ। अब म कुरा गरेँ, मैले म्यासेजमा कुरा गरेको क्या, अनि कुरा गर्दाखेरि तपाईँलाई चिन्दिनँ, मलाई त मेरो बहिनीले कस्तो राम्री कोरियन जस्तो लाग्यो अरे भन्दै कुरा गर, अनि त्यही भनेको भनेर भन्छ कि अब मेरो बुढाको दिदीले कुरा बनाएर भनेको हो कि त्यो फेरि माको चिप्लेनी छ अरे भनेर चाहिँ भन्दै थियो क्या दिदीले पनि। तर अब दिदीले पनि अब अरूको कुरा सुन्छ, अब जेसुकै गरोस् भनेको म त्यही छक्क परिरहेको छु क्या। केटासँग हिँडेको त्यसले चाहिँ कहाँ देख्यो हेरेर, कहिले हामी केटासँग हिँडेर हिँडे पनि बर्थडेमा तिम्रो घरमा जान्छु, तिम्रो आन्टी छ, कति मजा आन्टी छ, बरु घरमै खाऊ भन्छ, बाहिर नखाऊ भन्छ, कति सम्झाउँछ हामीलाई। कहिले ऊ कसैले नसम्झाए पनि हामी भनेको एउटा एकदम बुझ्ने मान्छे हो क्या। अब एउटा हामी भनेको म्याच्योर मान्छे भएपछि त्यस्तो दुनियाँसँग सल्किँदै बिग्रिँदै हिँड्ने हाम्रो लेभल पनि होइन एक त। अनि तिमीहरू भनेको त्यस्तो खालको मान्छे पनि होइन एउटा। हेर अब म त्यस्तो त्यस्तो मान्छेसँग सङ्गत पनि गर्दिनँ, मातेर हिँड्यौँ, नमातेको भन्दिनँ म, मातेर हिँड्यौँ तिम्रो बर्थडेमा तिम्रै घरमा जान्थेँ म, आन्टीले जहिले तङ्बा हालिदिन्थ्यो, मेरो घरमा गयौ गाउँमा गयौ, अनि कतादेखि मासला मलाई त्यो त्यसको कुरा सुनेर मलाई कति पारो तात्तिएको क्या बिमु। अब यो मान्छेको कुरा सुनेर दिमाग तताएर केही पनि काम रहेन रहेछ। गुला कोट्याउनु पनि के कोट्याउनु, मैले भनेको त अघि मैले थर्काइदिइरहेको छु क्या। अनि मैले ग्रुप च्याट गरेर मेरो आमा दिदीलाई अनि त्यसलाई ग्रुप च्याट गरेर तपाईँ को हो, मलाई कहाँ चिन्नुभयो, कसरी देख्नुभयो, कहाँ एटलिस्ट भन्नु, म तपाईँले मलाई कहाँ देख्नुभयो, कि बारमा देख्नुभयो कि रेस्टुरेन्टमा देख्नुभयो कि भनेर सोधिरहेको छु क्या। अनि देखेको छुइनँ, चिन्दिनँ म तपाईँलाई, बस मेरो बहिनीले मन पराउँछ भने तपाईँलाई एकचोटि देखेको अरे कहाँ भन्दै कुरा गफ लाउँछ। कस्तो चिप्ले नि, यता मलाई ठिक्क पार्छ, उता दिदीलाई ठिक्क पार्दो रहेछ, के खालको आइमाई हो त्यो। उनीहरूको अब त्यो केटीको कुरा सुनेर कारण त्यस्तो पत्याउँदैन मेरो बुढाले पनि। तर बस मलाई मेरो इज्जतमाथि औँला उठाएपछि मलाई नै इच्छा भएको हो क्या। यस्तो क्या बिमु, मेरो बुढा त त्यस्तो छैन, कति सोझो छ, अब धेरै दिमाग चलाउँदैन ऊ, त्यस्तो नराम्रो नेगेटिभ सेन्स पनि दिँदैन, किनभने उनीहरू भनेको एकदम सिधा वेमा हिँड्छ क्या मेरो बुढा चाहिँ। अब त्यस्तो खालको यस्तो धेरै मलाई प्रेसर दिने खालको छैन। बस त मलाई त यति कुरामा रिस उठ्यो, मेरो इज्जतमा उसले औँला उठाउँछ भने हु जोसुकै होस्, को त्यो को हो, मलाई त्यो चिन्नु मन लाग्यो क्या। आखिरमा मैले त्यसलाई के बिगारिदिएको छु र त्यसले मेरो इज्जतमा औँला उठायो भनेर मैले सोधीखोजी गरेको। मेरो बुढाले त अब भन्छ नि, किन तेरो कुरा काट्छ यसले, को हो यो भनेर सोध्छ क्या। अनि त्यही भएर सोधेर मलाई रिस उठ्यो, रिस उठेर यो मान्छे को भनेर म त कहाँबाट चिन्दिनँ भने। अनि तर मेरो बुढाले छैन, किनभने मान्छेले कति कुरा काट्छ जेलस भएर होला भन्छ। आमाजु त नि यस्तो खतम छ नि, त्यही भएर मलाई बाल नलागेको क्या बिमु। मेरो लेभलमा उनीहरू आउनु पनि सक्दैन होइन बिमु। मैले कति सङ्घर्ष गरेर पढेको, कति सङ्घर्ष गरेर काम गर्थेँ, कति गर्थेँ। म लौरेकै छोरी भए पनि मलाई कहिल्यै घमण्ड आएन क्या तिनीहरू जस्तो। मैले मेरो बाउको पैसाले बरु टन्नै बसी बसी खानु पुग्थ्यो क्या मलाई। तर मैले यो सोचेँ कि मैले किन घमण्ड गर्नु, म काम गरेर खान्छु, मेरो एजुकेसन छ, मसँग एउटा एबल छ भनेर सोचेको थिएँ। त्यो रन्डीहरूले कुरा गर्दाखेरि त मलाई यस्तो यस्तो चित्त दुखेर आउँछ कि, तर केही छैन, तिनीहरूले मेरो जिन्दगी कटाउने होइन। तर यति हो, अब गरे नगरेको काम गर्दै हिँडिस् भन्दा चाहिँ चित्त दुख्छ, रिस उठ्दो रहेछ क्या बिमु। मासला अब के गर्नु अब यार, टेन्सन लाग्छ नि। तर म बिहे गरेपछि त सानो सानो कुराले कत्रो इस्यु बन्छ, चित्त दुख्दो रहेछ क्या। अब अनम्यारिड हुँदाखेरि त बालै हुँदैन, जसले जेसुकै भनोस् भन्दै हुन्छ। बिहे गरेपछि त सानो कुराले नि मलाई औँलाको जस्तो हुन्छ क्या। इभन मलाई चिन्ने मान्छेहरूले त कुरा काटोस् म ठिकै छ, मैले नचिनेको मान्छेले कुरा काट्यो भने म त कसम काट्नु मन लाग्छ क्या, त्यस्तो भइरहेको छ क्या भाइ। त्यही भएर म तिमीलाई सेयर गरेको नि। अब इटहरीको त हामी हो, इटहरीको कुरा आउँछ, इटहरीमा न कहाँ होटल छ, एटलिस्ट मलाई थाहा पनि छैन कि इटहरीमा कहाँ कहाँ होटल छ, के के छ भनेर। हामी त्यस्तो होटलमा खाएर भने खाँदैनथ्यौँ, बरु भिन्टेज जहिले आउँथ्यौँ। छोड्दै हावातालको मुला त्यो साला छेत्रीनी लिम्बूलाई ल्याएको छ, त्यसलाई त्यसको बुढाले पनि यसो भन अरे, तेरो त्यो त्यसको बुढी त हाम्रो दिदीको बुढालाई त्यसको बुढी त दुनियाँसँग खाँदै मैले कति देखेको छु, केटाहरूसँग चाहिँ देखिनँ, केटीहरूसँग चाहिँ मात्रै देखेको छु अरे। मात्रै देख्यो अरे त्यसको बुढाले कहाँ देख्यो इटहरीमा? मैले इटहरीको होटलमै गएको छुइनँ त कहिले देखेको त, म अचम्मै लागेर आउँछ यार। अँ हौ म्यासला रन्डीको बानहरू कहिल्यै नसुध्रिने भयो यार। मेन त हाम्रो आफ्नै आमा चाहिँ बेकामी छ क्या, अरूलाई के दोष त्यो मुला, अरूले त कुरा काट्ने हो, आफ्नो थैलो दह्रो पार्नु अरूलाई के चोर लाउनु भन्छ, त्यस्तै हो क्या। ठिकै छ मुला कुरा काट्दै गरोस् मासला, म जतिको लेभलमा आउनुको लागि तिनीहरूलाई अझै लाग्छ क्या। मुला उनीहरूको बुढाले कमाएर उनीहरूको बुढाको आडमा बसिरहेछ साला, म जतिको पढोस् न, म जतिको गरोस् न, मैले त्यहाँनिर गोर्खामा काम गरेँ भन्दैमा तिनीहरूले त्यसरी भनेको होला। मुला त्यतिको काम गर्नुको लागि पनि प्लस टूको सर्टिफिकेट चाहिन्छ त क्या, चाहिन्छ क्या। मलाई त तिनीहरूले हेपे पनि हेपोस् त्यो मुलाहरू। मेन त हाम्रो आमा चाहिँ बेकामी छ हौ बिम्बु, के भन्नु तिमीलाई। हेर न बिम्बु, हाम्रो पनि दाइ भाइ छ, हाम्रो दाइ भाइले कति मिस्टेक गर्यो, कति मिस्टेक गरेर कस्तो कति केटीहरू ल्याएर पनि हामीले एक शब्द भनेनौँ, किनभने दाइको एउटा इज्जत हो, दाइको इज्जत भनेको हाम्रो इज्जत हो, हाम्रो इज्जत भनेको बाउआमाको इज्जत हो। त्यही सम्झेर पनि आफ्नो घरमा आएको, आफ्नो घरको चाहे कुकुरकै होस् बिरालोकै होस्, कहिले ब्याकबाइटिङ गर्नु हुँदैन क्या, यदि संस्कारी मान्छे छ भने। तिनीहरू मुलाहरू न आमा बाउलाई मान्छ, हाम्रो आमा चाहिँ त्यस्तो खालको छ क्या, न आमा बाउलाई मान्छ न आफ्नै घमण्डले बाँचेको छ क्या, त्यही भएर यस्तो भएको हो क्या मेन। यस्ता मुजी नपाउनेले केरा पायो बोक्रासित खायो भने त्यस्ता मुजी कार चढ्यो भन्दैमा मान्छेको ब्याकबाइटिङ गर्दै हिँड्छ नि चाहिँ काटिन्छ नि त्यस्ता मुजी मान्छेहरूलाई त फेरि बिमु। म तिनीहरूले हामीलाई यस्तो केही छैन उता उता भनेर सम्झेको होला, फेरि नर्मल मान्छेको लिङ्क कति हुन्छ भनेर देखाउनु पर्ने छ क्या एक दिन। त्यो मलाई कारमा हिँड्दैमा ठुल्ठुलो मान्छेसँग सङ्गत गर्दैमा ठुलो हुने भए त यहाँनिर के।
ए बाबा रे, त्यो त अनि युवराजलाई मेरो बुढालाई पनि थाहा छ नि त, त्यो त हिजो अस्तिको कुरा पो त नि। त्यो त्यतिखेर चाहिँ मैले इटहरीमा त्यो पनि हो, त्यो सबै कोरियाको पास हुने स्टुडेन्टहरूसँग मिलेर खाएको, अनि सरहरू पनि हुनुहुन्थ्यो, त्यो त थाहा छ। त्यो होइन क्या, त्यो होइन, त्यो हावाको। त्यतिखेर त त्यो केटीले मलाई नचिन्थ्यो न उसले चिन्थ्यो। उसको बाउको कार चढोस् कि मुला जिस्के चढोस्, किन मान्छेले यस्तो डोमिनेट गर्नु? हुनु त त्यही हाम्रो आमाज्यू पनि त्यही हो नि, कुन्ताको अब कार चढ्छ होला उनीहरू होइन। हाम्रो आमाज्यूलाई ठुलै लाग्छ क्या, अब कार चढेपछि यिनीहरूले भनेको कुरा ठुलै होला, हुनै होला भनेर सम्झिन्छ नि त। थुक्क एउटा कसम मलाई बिमु, यो मान्छे बरु होइन मूर्खलाई बुझाउन सकिन्छ कि, यो जानी जानी मूर्ख बन्ने मान्छेलाई चाहिँ जिन्दगीमा कहिले बुझाउन सकिँदैन। यस्तो रहेछ बिमु। तर अब मैले छोडिदिएको, म जिन्दगीमा यिनीहरू मरे पनि हेर्दिनँ क्या, त्यतिसम्म मैले सोचिसकेको छु। बिहे पनि भएको छैन नि, बिहे त टिकाटालो मात्रै भएको, अब बिहे त हुन्छ, अब हुन्छ, अनि सबैलाई बोलाउने नि। कहाँ म मेरो साथीहरूलाई छुट्याउँछु यार, बिहे पो त यार एकचोटि बिहे गर्नुपर्छ, झैँ झैँ गर्ने हो नि। यो त जस्ट उयो मात्रै हो हाम्रो त्यो लिम्बूहरूको, तिमीलाई त थाहा छैन हौ, तिमीहरूको राईको अर्कै हुन्छ, हाम्रो भनेको त सुरुमा लगाउनुहुन्छ लान्छ अनि पछि बिहे गर्नुपर्छ क्या। Thank you so much. साथी भनेको साथी नै हुन्छ यार, कति मजाले सम्झाउँछ, संस्कार भनेको यहीँबाट छुट्टिन्छ नि। मलाई त लाग्छ मेरो बाउआमालाई पनि भाउजूले माया गरोस्, म पनि मेरो बुढाको आमा बाउलाई लास्टै माया गर्छु। हेर है तिमीलाई थाहा होला म मेरो बाउलाई कति माया गर्थेँ, मेरो आमालाई कति माया गर्थेँ। अहिले म उसको मेरो बुढाको आमा बाउलाई पनि साह्रै माया गर्छु। त्यही भएर मलाई चाहिँ बाउ आमाकोमा चाहिँ दुःख मन छैन, किनभने उनीहरूले मलाई जति नराम्रो भने पनि भनोस्, बाउ आमाले भन्दा त म चित्त दुखाउँदिनँ। त्यो त्यसको दिदीले भन्दाखेरि, ऊ मेरो बुढाको दिदीले भन्दा त मलाई चित्त रिस उठ्छ, किनभने त्यसले मलाई के हेरेको छ र, त्यसको ऋण खाइदिएको छु र मैले, त्यही भएर मलाई रिस उठ्छ। बरु आमा बाउले त मेरो बुढालाई जन्म दियो, मैले जन्म दिएर मैले मेरो बुढा भयो, उसलाई मान्छु म, जन्म दिएको आमा बाउ। ल ल baby, thank you so much. सम्म कति मजाले सम्झाएको, यस्तो पो हुनुपर्छ त छा मान्छे भनेको त।
त्यो केटीले चाहिँ अलिक कुरा लगाएको भएर मलाई गाह्रो भइरहेछ।
तर यस्तो होला हौ, यस्तो होला, अब एकचोटि भनेको थियो होला सायद, त्यस्तो भन्नुभएको थियो होला अब साथी साथी भएर होइन। तर अनि बा आमाज्यूले नै त्यो भित्रभित्रै नभएको कुराहरू लाएर त्यतिकै बित्तिकै उयो गरेको हो कि है, त्यो पनि हुनसक्छ, त्यस्तै लाग्छ मलाई चाहिँ। अब
त्यो केटीले भन्दाखेरि पनि आमाजुले चाहिँ मेन रोल प्ले गरेको हो कि जस्तो लाग्छ।
आमाज्यूकै होला सायद, आमाज्यूले नै त्यस्तो गरेर नै त होला, नत्र त यस्तो त केही सोचेकै थिएन।
अनि जस्तो ड्रिङ्क्स गरेर हिँड्छ भन्ने खालको कुरा पनि आयो, ड्रिङ्क्स गरेर हिँड्नुहुन्थ्यो उहाँ?
त्यस्तो त हामी त यस्तो हो, अब कुनै ओकेजन हुन्थ्यो नि, जस्तै अब हामी त स्यालेरी आएपछि त्यसरी अब कता कता पैसा उठाएर हामी आफै खान्थ्यौँ नि त। त्यो पनि हाम्रो घरमै आउँथ्यौँ। अनि मम्मीले त्यता बाहिर डुल्नु दिनुहुन्थ्यो हामीलाई चाहिँ, बाहिरै उयो खानु, ए भित्रै खानु, घरमै आएर खानु पऱ्यो, त्यसरी उयो नगर्नु भनेर भन्नुहुन्थ्यो, त्यही भनेको। अनि अरू त खै मलाई त थाहा छैन त्यस्तो। अनि मैले एकचोटि भनेको थिएँ, उसले कोरियामा नाम निकालिसके पछाडि है, अनि पार्टी चाहिँ उसले यस्तो गरेको थियो, उसको साथीहरू कोरियामा जो जो पढ्थ्यो नि उनीहरूसँग उयो के अरे पार्टी गरेको थियो क्या, त्यो सबै उसको बुढालाई पनि थाहा थियो भनेर नि उसले भनेको थियो।
ओके। अनि जस्तो उहाँको चाहिँ पहिला पनि धेरैजना बोयफ्रेन्ड थियो अरे, अनि फिजिकल रिलेसन पनि थियो अरे भन्ने खालको कुरा पनि अहिले आएको छ कि
तर मैले चिनिकन त त्यस्तो त थाहा छैन मलाई त अनेस्टली।
थाहा छैन? उहाँले त्यस्तो कुराहरू केही सेयर पनि गर्नुभएको थिएन?
त्यस्तो उयो भनेन नै थियो उसलाई त। खासमा साथीहरू हामी अब हामीसँग मिल्थ्यो होइन, केटातिर त्यति ध्यान थिएन हौ उसको साँच्चै भन्नुपर्दाखेरि क्या। ए यस्तो केटाहरू त कति आउँछ आउँछ, साथी भनेको त साथी हो भनेर यसरी भन्थ्यो पहिल्यैदेखि नै।
भनेपछि तपाईँको विचारमा चाहिँ अब जस्तो अघि हामीले उहाँको श्रीमानसँग पनि कुरा गऱ्यौँ, श्रीमानले चाहिँ भन्दै हुनुहुन्थ्यो कि उसले बिहा गर्नुभन्दा अगाडि नै दुई तिनजनासँग अफेयर, अब अझ फिजिकल रिलेसनै थियो अरे भन्ने खालको कुरा आयो, अनि त्यो कुराले गर्दा हाम्रो डिस्कस परेको थियो भन्ने खालको कुरा गर्नुभयो क्या। त्यो क्यारेक्टरको हुनुहुन्थ्यो उहाँ?
अब त्यो त केटा त्यस्तो त थिएन मसँग, हामीसँग हिँड्दाखेरि चाहिँ त्यस्तो चाहिँ थिएन नै, किनभने ऊ त्यसरी हिँड्ने खालको जस्तो लाग्दैन पनि थियो। त्यही भएर हामी चाहिँ अब हुन्छ नि साथी साथीमा एउटा विश्वास, त्यस्तो त थिएन। हामी बरु उसले बोलाउँथ्यो क्या धरानतिर नै, ओइ मेरो बर्थडे छ, साथीको उयो छ, जाउँ ल अन्त केटी केटी हिँड्थ्यौँ प्रायः, हामीसँगै हिँड्थ्यौँ क्या प्रायः उनीहरूसँग भन्दा पनि। अनि उता प्रायः माथि धरान पनि जान्थ्यो, धरानमै बस्थ्यो नि त होइन, स्कुल छुट्टी भएपछि माथि जान्थ्यो, अनि कोही कोही बेला चाहिँ हामी जान्थ्यौँ त्यसरी।
भनेपछि यो तपाईँलाई त्यो घटनाको प्रकृतिहरू हेर्दाखेरि चाहिँ के लाग्यो, उहाँले सुसाइड गर्नुभयो अथवा यो चाहिँ मारियो के जस्तो लाग्छ?
मारिएको जस्तै लाग्छ, किनभने हातभरि त्यो निलडामहरू हेर्दाखेरि त त्यो कसरी मर्छ जस्तो लाग्छ, त्यो कसरी आफै सुसाइड गर्छ जस्तो लाग्छ। फेरि यो त्यस्तो खालको पनि थिएन क्या, किनभने कमाएर बाबा मम्मीलाई हेर्ने त्यस्तो सोचको थियो। अनि पछि अब उसँग एक्कासी बिहे जस बिहे भयो होइन, अनि त्यति नै हो त। यो त खोइ मारेकै जस्तो चाहिँ लाग्छ है मलाई।